नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। रेडियो अनमोल 90 मेगाहर्जको विशेष साप्ताहिक प्रस्तुति युवा विशेष लिएर उपस्थित भएको छु म अञ्जन सापकोटा। हामीले समाजमा घटित विभिन्न घटनाहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसमा मूलतः चारवटा विषयवस्तुहरू छन्। शैक्षिक, राजनीतिक, आर्थिक र सामाजिक विषयहरूलाई हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। मकवानपुर जिल्लामा 2 दशकदेखि अथवा रेडियो पालुङ, रेडियो शक्ति र रेडियो अनमोलमा कार्यरत रहेका सञ्चारकर्मी मनोहर ढकालको यही पुस 25 गते असामयिक र अपत्यारिलो तरिकाबाट निधन भयो र हाम्रो रेडियोलाई एउटा अथवा सञ्चार क्षेत्र, मकवानपुरको सञ्चार क्षेत्रलाई अपूरणीय क्षति पुग्यो। यसले गर्दा रेडियो अनमोल उहाँको मृत्यु जुन अवस्था भएको छ, मृत्यु भएको छ, त्यसमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छ, संवेदना व्यक्त गर्न चाहन्छ। र हामीले आज कुराकानी गर्न गइरहेका छौँ एउटा यस्तो विषयहरू छ सीमा सम्बन्धी अथवा नेपालीहरूको अन्तर बसाइ अथवा एक देशबाट अर्को देशमा बसाइ सराई, त्यसपछि त्यसले उत्पन्न गर्ने परिस्थिति र त्यसले समग्र रूपमा नेपालमा कस्तो स्थिति सिर्जना गरिरहेको अवस्था छ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ प्राध्यापक सहप्राध्यापक डाक्टर लक्ष्मणसिंह कुँवर। उहाँ पाटन क्याम्पसमा पनि हुनुहुन्छ र हामी उहाँसँग समग्र रूपमा यस सम्बन्धमा रहेर के छ त नेपालको सीमा 1850 किलोमिटर लामो जुन खुल्ला बोर्डरहरू छ त्यसको सीमाहरू छ, 5वटा नेपालको नाकाहरू छन्, मूलभूत रूपमा 5वटा नाकाहरू छन्, त्यसले चाहिँ नेपालमा कस्तो स्थिति सिर्जना गरिरहेको अवस्था छ भन्ने विषय हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। प्राध्यापक डाक्टर हुनुहुन्छ लक्ष्मणसिंह कुँवर, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
पछिल्लो समय नेपालको राजनीतिक जुन अवस्थाबाट गइरहेको अवस्था छ, नेपाल एउटा खुल्ला सिमाना र तिनतिरबाट चाहिँ भारतले घेरिएको र एकतिरबाट चीनले घेरिएको अवस्था छ भने हामी मूलत तराई अथवा भारतसँग सीमा जोडिएको 23वटा जिल्ला, 22वटा जिल्लाहरू छन्। त्यसले चाहिँ नेपालमा देखिरहेको जुन समस्याहरू, कतिपय कुराहरू कहिले नाकाबन्दीको समस्याहरू देखिन्छ, कतिपय अन्य कुराहरू देखिन्छ, कहिले मधेसी दलका विरोधहरू भनेर देखिन्छ र त्यस्तोमा मान्छेहरू चाहिँ यो दुईटा देशमा बस्दाखेरि अब त्यो रोटीबेटीको सम्बन्धहरू भनिएको अवस्था छ। यस्तो अवस्थामा त्यसबाट उब्जिने परिस्थिति र समस्याहरू चाहिँ कस्ता कस्ता हुन सक्छन् सर?
वास्तवमा खुल्ला सिमानाको रूपमा हेर्दाखेरि मेरो बुझाइमा हाम्रो राज्य एकदम शक्तिशाली राज्य भएको हुँदाखेरि चाहिँ यो अवसर थियो होला। राज्य व्यवस्था कमजोर भएको अवस्थामा चाहिँ चुनौतीको रूपमा चाहिँ देखा परेको छ। त्यसले गर्दाखेरि हामी बारम्बार सुनिरहेका छौँ, ठाउँ ठाउँमा सिमानाहरू हाम्रा मिचिएका छन्, हाम्रा जङ्गी पिलरहरू चाहिँ यतिकै धरोहरहरू चाहिँ सरिरहेको अवस्था छ। त्यति मात्रै नभएर चाहिँ एउटा ट्राफिकिङको समस्या चाहिँ आइरहेको छ।
ह्युमन ट्राफिक,
ह्युमन ट्राफिकिङ, सामानको ओसार, सबै ट्राफिकको समस्या छन्। राज्य बलियो हुँदाखेरि चाहिँ सबै कुराहरूबाट हामी कन्ट्रोल गर्न सक्थ्यौँ। राज्यको जुन एउटा अवस्था छ, जुन संरचना छन्, राजनीतिक अस्थिरता छ, अनि बढी राजनीतिक पार्टीहरू चाहिँ कोही डिसिसन गर्दाखेरि भारतले के भन्छ, भारत रिसाउँछ कि भन्ने कारणले गर्दाखेरि चाहिँ खुल्ला सिमाना चाहिँ हाम्रो लागि चाहिँ जुन अवसर हुनुपर्थ्यो त्यो चुनौतीको रूपमा चाहिँ विकास भएको छ। त्यसले गर्दाखेरि लाखौँ लाख नेपालीहरू इन्डियामा गएर चाहिँ काम गर्ने, त्यो बेला चाहिँ कुनै एउटा सिस्टमेटिक चाहिँ एउटा चाहिँ भिसा पासपोर्टहरू केही पनि छैनन्, उताबाट चाहिँ लाखौँ मान्छेहरू यता आउने रेकर्डहरू केही पनि छैन। त्यसले गर्दा विभिन्न किसिमका चाहिँ रोगहरू, सङ्क्रामक रोगहरू फैलिने कुराहरू चाहिँ छन्। त्यसले गर्दा के छ भन्दाखेरि खुल्ला सिमाना हाम्रो लागि भन्यो भने त्यो अवसर चुनौती रूपमा चाहिँ भएको छ, चुनौती भएको छ।
नेपालका लागि चुनौतीपूर्ण
त्यसै भएर चाहिँ होला चाहिँ डाक्टर हर्क गुरुङले चाहिँ मलाई लाग्छ 39 सालतिर होला उहाँले चाहिँ नेपाल सीमा चाहिँ काँडता लाउनुपर्छ भन्ने भन्दाखेरि चाहिँ यहाँको चाहिँ धेरै बुद्धिजीवीहरूले चाहिँ उहाँलाई फाँसी दिने चाहिँ माग पनि गरे। म त्यतिखेर विद्यार्थी थिएँ, म पढ्दै थिएँ। वास्तवमा चाहिँ राज्य कमजोर हुँदाखेरि चाहिँ खुला सीमा चुनौती छ। अब जस्तै आइसी भारूका चाहिँ ट्राफिकका कुराहरू छन्, भारूको चाहिँ जुन एउटा ब्ल्याकमेलिङ भएको चाहिँ जुन आरोप लगाएको छ
अथवा नेपाली कामदारहरू काम गरेर आउँदाखेरिको पैसाको समस्याहरू, सटाइको कुराहरू,
इन्डियाले चाहिँ फेरि पाकिस्तानबाट चाहिँ नेपाल थ्रु घुसपेट हुन्छ भन्ने कुराहरू छन्। ती सबैको उपज के छ भन्दाखेरि खुला सिमाना हो। त्यसलाई हामी व्यवस्थापन गर्न हिजो सकेनौँ, आज झन् कठिनाइ चुनौतीपूर्ण चाहिँ छ।
यो एपिजीले बनेको छ। त्यसपछि हाम्रो 1950 को सन्धिहरू पनि छन्। त्यो ट्रिटीहरूले गरेका सम्झौताहरू र तराईमा भएका जो अधिकांश जस्तै गरिबीहरूको छ, बेरोजगारीका समस्याहरू छन्, जुन समस्याहरूले चाहिँ हामीलाई चाहिँ कहाँनिर धकेल्दैछ यो राष्ट्रलाई अथवा बाह्य शक्तिहरू खेल्न सक्ने सम्भावना त्यो त अति धेरै देखिन्छ।
वास्तवमा एपिजीको कुराहरू रिपोर्ट तयार भयो भनेर सुन्नमा आएका छन्। राज्य प्रमुखले नबुझेको चाहिँ अवस्था चाहिँ छ।
त्यसले गर्दा कतिपय अवस्थामा चाहिँ अब मलाई लाग्छ इन्डियन राजनेताहरूले चाहँदा चाहँदै पनि इन्डियन ब्युरोक्रेसीले गर्दाखेरि चाहिँ त्यो नभएको चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि हरेक इन्डियन कुरा नेपालबाट चाहिँ इन्डियामा सेक्युरिटी थ्रेट भन्ने कुरा चाहिँ आइरहेको अवस्था चाहिँ बुझिन्छ हामी। तर समस्या के छ भनेर भन्दाखेरि हाम्रो राज्य कमजोरको परिणति नै यस्तो भएको कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हामी लामो समयसम्म डेमोक्रेसीको लडाइँमा चाहेर नचाहेर चाहिँ भारतसँग निर्भर भएको चाहिँ अवस्था चाहिँ हो। धेरै पार्टीहरू इन्डियामै गठन भए, पुनर्गठन भए, नेताहरू इन्डियामै चाहिँ भूमिगत भएर बसे। त्यसले गर्दा इन्डियासँग चाहिँ उनीहरू हाम्रो नेताहरूको चाहिँ अलि फेस टु फेस कुरा गर्ने हिम्मत पनि छैन, आँट पनि छैन। उनीहरूको चाहिँ सहारामा डेमोक्रेसी आएको कारणले गर्दाखेरि यहाँ धेरै थ्रेटहरू छन्। जस्तै अब तपाईँले हामीले अन्तबाट हतियार ल्याउँदा पनि इन्डियाले क्वेसनहरू उठाउँथ्यो। एउटा सार्वभौम राज्यले चाहिँ हतियार किन्ने चाहिँ उसको अधिकार हो नि, त्यो त्यसबाट पर पर कुरा चाहिँ उठेको अवस्था छ।
त्यतिखेर त 1950को सन्धिले पनि उ गर्यो भन्ने कुराहरू देखाउँछ नि त, त्यसलाई के भन्नुहुन्छ?
वास्तव 1950को सन्धिको कुराहरू बुँदागत रूपमा म भन्नुपर्दा के लाग्छ भन्दाखेरि 1950को सन्धिले नेपाल सार्वभौम राष्ट्र स्वीकार गरेको छ नि, सार्वभौम राष्ट्रले त आफ्नो अधिकार प्रयोग गर्न पाउँछ नि, होइन है।
तर त्यतिखेर त एउटा प्रधानमन्त्री र राजदूत बिचको सिग्नेचर भएको कुरा साइन भयो, सहमति भयो फेरि।
सिमाना भएको थियो। 1950को सन्धि पनि के हो त भनेर भन्दाखेरि एउटा मलाई लाग्छ त्यो एउटा चाहिँ अब बाध्यतावश ल्याएको चाहिँ सन्धि हो, होइन। जस्तो तपाईँले अब पछि भन्दाखेरि अब इभन नेताहरू पनि सहमत थिएनन्। अब त्यतिखेर चाहिँ राणा मोहन शमशेर जाँदाखेरि पनि उनले निकै अडानले होइन, उनलाई चाहिँ मलाई चाहिँ एउटा चाहिँ कति तोको सलामी चाहिन्छ म त्यो भर्नु गर्छु भनेपछि मात्रै उसलाई सम्मान दिएको कुरा थियो। ती सबै कुरा के छ भन्दाखेरि अब हाम्रो चाहिँ छिमेकी देश चाहिँ उदयमान देश भएर गइरहेको अवस्था छ, होइन। त्यो आर्थिक रूपले राजनीतिक रूपले चाहिँ स्थापित भएको देश भएको छ। इन्डियाका कुरा गर्ने धेरै देशहरूमा धेरै प्रान्तहरूमा चाहिँ विभेदकारी अवस्था छ। तथापि पाकिस्तानसँग उसको टसल छ। कुनै पनि छिमेकी देशहरूसँग चाहिँ भारतको चाहिँ सहज सम्बन्ध चाहिँ छैन। त्यसले गर्दाखेरि त्यो बेसहज सम्बन्धको स्तर छिमेकीलाई चिढाएर चाहिँ त्यहाँका राजनेताहरू रमाउने चाहिँ परिस्थिति त्यहाँ सिर्जना भएको मलाई लाग्छ।
यहाँनिर अर्को कुरा पनि छ, जस्तै मधेसी दलहरूले उठाउने एकताका त एक मधेस एक प्रदेशका कुराहरू पनि जुन कुराहरू उठाइयो, अनि यो कुराहरू चाहिँ बाह्यबाट अथवा हाम्रा सीमा नजिकका भएका अथवा नागरिकताको विषयहरूमा छ, त्यो पनि त डुएल नागरिकता छ, दुईवटा नागरिकताको विषयहरू छ। यो नै बहुत चर्चित विषय, यो नागरिकताको सम्बन्धमा चाहिँ यो उताबाट आउनेलाई नागरिकता दिने विषयहरू चाहिँ एउटा चर्चाको विषय छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यस्तो छ, वास्तवमा हाम्रो यो नागरिकताको सवाल भन्नुपर्दाखेरि मलाई लाग्छ यो 36 साल पछिका कुरा उठेका हुन्, होइन। नागरिकताको चाहिँ नेपालका कुनै पनि कानुन ल चाहिँ विभेदकारी चाहिँ छैनन्। नियम प्रक्रिया पुर्याउँदाखेरि चाहिँ त्यो नागरिकता नपाएको अवस्था चाहिँ छैन। मलाई लाग्छ कुनै पनि जेन्युन नागरिकले नागरिकता नपाएको चाहिँ भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन। तर के छ भन्दाखेरि तराईको कुरा सम्बन्ध हेर्ने हो भने तराईमा एउटा चाहिँ कस्तो भन्दा एउटा अझै पनि एउटा दासविहीन समाजमा चाहिँ तराई बसेको छ। एउटा तराईको एउटा चाहिँ गुनी खानीले चाहिँ थर्काएर राख्ने काम गर्ने शैलीका कुराहरू गर्नुहोस् भन्दाखेरि तराई शोषित तराईकै बासिन्दाबाट भएको हो मलाई लाग्छ। म एकपटक बारा पुगेको थिएँ हेर्नुहोस्, माओवादी द्वन्द्वकालमा एउटा होटलमा म बसेँ, एभरेस्ट लजमा म बसेँ। म बस्दाखेरि चाहिँ त्यहाँको चाहिँ मालिक आउनुभयो। अब कतिपय मलाई डर पनि लाग्यो। म होटलमा बस्दाखेरि चाहिँ उहाँले चाहिँ है एकदमै भेट्ने इच्छा गर्नुभयो। उहाँले के भन्नु भन्दाखेरि चाहिँ तराईको एउटा चाहिँ चेतनाको स्तर उकास्न चाहिँ पहाडिया दाजुभाइको ठुलो भूमिका छ र चाहिँ माओवादी द्वन्द्वले गर्दाखेरि, मधेस आन्दोलनले गर्दाखेरि धेरै पहाडियाहरू चाहिँ बाह्रबाट विस्थापित भएको अवस्था छ। त्यसले गर्दाखेरि पनि यत्रो लगानी गरेर चाहिँ मैले होटल खोलेँ, होटल चल्दैन, लज चल्दैन, मेरो होटलमा सेमिनारहरू भयो, त्यो सबै हटेका छन्। उहाँको भनाइअनुसार के थियो भन्दाखेरि तराईको शोषण, तराईको जनताको शोषण तराईका नेताहरूबाट भएको, पहाडीबाट चाहिँ भएको होइन भन्ने धेरै बुझाइ छ। त्यति मात्रै नभएर म के भन्छु भन्दाखेरि नागरिकताको सवालमा जति खास गरी चाहिँ यो अन्तरिम संविधान 62-63मा आयो, त्यसले चाहिँ के छ, 5जना मान्छे 60 वर्षपछि नागरिकता पाउने पछि के छ भन्दाखेरि मलाई लाग्छ जस्तै तपाईँले रियल नेपालीहरूलाई चाहिँ अल्पसङ्ख्यक पार्ने खेलको रूपमा चाहिँ यो तराईमा आएको छ। मलाई लाग्छ सचेत नेपालीहरूले भन्ने पर्दाखेरि, हाम्रो ब्युरोक्रेसीले भन्नुपर्दाखेरि नागरिकताका किनबेचका कुराहरू आएका छन्, कति कारवाही पनि भएको अवस्था छ। तर के छ भन्दा यसमा कतिपय ब्युरोक्रेसीका पनि केही कमजोरीहरू होलान्, अनि तर के छ भन्दा नियम कानुनले चाहिँ कसैलाई पनि नागरिकताबाट वञ्चित गर्ने चाहिँ अवस्था चाहिँ म देख्दिनँ। न त हिजोको संविधानमा थियो, न त आजको संविधानमा छ।
केवल 63 सालको संविधानले चाहिँ अलिकति खुकुलोपन लिएर आयो। त्यसले गर्दा थुप्रै मान्छेहरू चाहिँ अनावश्यक नागरिकता चाहिँ पाए मेरो बुझाइमा।
तर विवाद त निकालिरहन्छ नि त, यो कारण चाहिँ के हो त फेरि? यो बाहिरबाट आउने मान्छेहरू फेरि अब विवाद ल्याउने, नागरिकताको सम्बन्धमा भएन भन्ने जस्तो कुराहरू त तराईका दलहरू त व्यापक रूपमा गर्छन्, खालि यसै इस्यु बनाउने गरेर यो कारण चाहिँ के रहेछ यसमा चाहिँ?
एउटा कुरो चाहिँ के छ भन्दाखेरि एउटा पोलिटिकल इस्यु पनि भयो। अब मलाई लाग्छ अब छिमेकी देश भारतमा पनि जनसङ्ख्याको वृद्धि दर उच्च नै छ होइन। अब त्यो त्यसमा चाहिँ अलिकति खुल्ला सिमानाले गर्दाखेरि कतिपय बासिन्दाहरूको चाहिँ दुईतिर बसाइ पनि छ, छोरी ज्वाइँ चेला चेलीलाई पनि समय गर्ने कुरा छैन। अर्को मैले देखेको चाहिँ अर्को सबभन्दा कुरो यो कुरो लुकेर बसेको हिडन कुरो छ, के छ भन्दाखेरि वैदेशिक रोजगारमा जानको लागि इन्डियाबाट भन्दा नेपालबाट सजिलो होइन, त्यो चाहिँ एउटा चाहिँ आधार छ। त्यसले गर्दाखेरि थुप्रै इन्डियनहरू
यहाँबाट जस्तो बाहिर कन्ट्रीहरू,
बाहिर जान सजिलो चाहिँ देखिन्छ। त्यसले गर्दा तपाईँले कतार मलेसिया जाने जति पनि नेपालीका जुन तराई ओरिजिनको मान्छेहरू छन् त्योमा चाहिँ अब धेरै मान्छेहरू इन्डियन हुन् भन्ने कुरो चाहिँ आएको छ। अलिक सहज हुन्छ, त्यहाँ अलिक प्रतिस्पर्धा जानुपर्ने, दिल्लीसम्म जानुपर्ने भन्दा नेपाल नजिक भयो। त्यसले गर्दा नागरिकता पाइन्छ भने किन नजाने भन्ने ढङ्गले पनि वैदेशिक रोजगार जानलाई पनि यो राम्रो चाहिँ ठाउँ हो, अवसर हो भन्ने कुरा चाहिँ बुझिन्छ।
अनि यसले त हाम्रो देशमा चाहिँ कस्तो खालको समस्याहरू पार्यो? जस्तै इन्डियामा जस्तो भारतमा काम गर्न जाने अधिकांश तराईका त भारतमा जान्छन् हाम्रो नेपाली दाजुभाइहरू। यस्तो अवस्थामा चाहिँ उताबाट आउँदाखेरि चाहिँ पैसा ल्याउने कुराहरू, सटैका कुराहरूलाई चाहिँ राम्रोसित गर्न सकेन नेपाल सरकारले पनि र इन्डियाले पनि त्यसलाई चाहिँ राम्रोसित व्यवस्थापन गर्न सकेन भन्ने कुराहरू चाहिँ यसमा चाहिँ के भन्नुहुन्छ?
यसमा कस्तो भन्दाखेरि यो क्रस बोर्डर कस्तो छ भन्दाखेरि एकदमै ट्राफिकरहरू चाहिँ सरकारभन्दा जहिले एक स्टेप अगाडि हुन्छन्, चोर पनि भन्नुहोस् होइन, सरकारभन्दा एक स्टेप अगाडि भएको हुन्छन्। त्यसले गर्दा के छ भन्दाखेरि एक त इन्डियनहरूको पनि खास गरी के छ भन्दाखेरि खुला सिमाना चाहिँ नेपाललाई चाहिँ युज गर्ने ढङ्गबाट उनीहरू पनि लिएर आएका छन्। त्यसै अरू विदेशी शक्ति पनि लगाइरहेको हुन्। तर हाम्रो कमजोर व्यवस्थापन के छ भन्दाखेरि सीमा नाकामा चाहिँ मोनिटरिङ पार्ट पनि छैन होइन। त्यसले गर्दाखेरि म के सोच्छु भन्दाखेरि यो 1850 किलोमिटर सबै खुल्ला राख्नुभन्दा केही निश्चित ठाउँहरू मात्रै खुल्ला राख्यो भने चाहिँ व्यवस्थापन गर्न सकिन्छ। न त भने विदेशबाट ल्याएका सटिया कुराहरू हुन्छन्, रिमिट्यान्सका कुराहरू छन्, तीभन्दा पनि के छ भन्दाखेरि म लङ टर्ममा मलाई लाग्छ सेक्युरिटी थ्रेट हुनसक्छ। नेपाल चाहिँ अब जियो पोलिटिकल्ली हामी यस्तो संवेदनशील ठाउँमा छौँ कि अब सिम्पल कुरा गर्ने भने अब खाडी मुलुकहरूमा एउटा शान्तिपूर्ण वातावरण थियो, अहिले सबै कुरा अस्थिरताका जडहरू भए। अब पश्चिमाहरूको चाहिँ सबभन्दा थ्रेट भनेको चाहिँ चाइना भएको छ होइन। चाइनालाई चाहिँ अब कहाँबाट चाहिँ डिस्टर्ब पार्न सकिन्छ भन्दाखेरि त्यो भूमि नेपालै हो होइन। त्यसले गर्दाखेरि मलाई यो पैसाको र रिमिट्यान्सको चाहिँ सटाइभन्दा पनि लङ टर्ममा चाहिँ सेक्युरिटी थ्रेट चाहिँ नेपालमा चाहिँ छ। त्यो सेक्युरिटी थ्रेट यस्तोसँग ढङ्गसँग अब हाम्रा राज्य समितिहरू कमजोर छन्, सरकारभन्दा एनजिओ आइएनजिओहरू बलियो छन् होइन। अस्ति भर्खर एसिया पेसिफिकको सम्बन्ध सुनिहाल्नुभयो। त्यसले गर्दाखेरि राज्य व्यवस्था अत्यन्त कमजोर भएको कारणले गर्दाखेरि लङ टर्ममा हुने भनेको एउटा अस्थिरता हुने। अहिलेको सरकारले पनि केही गर्न सकेन भने मलाई लाग्छ यतिको बलियो सरकार भविष्यमा हुँदैन। सरकार भविष्य बलियो नहुँदाखेरि अझै अस्थिरता हुने।
यहाँनिर जियो पोलिटिक्सको कुरा उठाइहाल्नुभयो तपाईँले।
हजुर हजुर।
दुईवटा देशहरू यति आर्थिक रूपमा समृद्ध बन्दै गइरहेको, आर्थिक रूपमा अगाडि बढ्दै गइरहेको र हाम्रो जस्तो देश भौगोलिक रूपमा पनि सानो, शैक्षिक रूपमा हरेक कोणबाट हेर्दाखेरि चाहिँ हामी पछाडि परेको अवस्था। यस्तो अवस्थामा दुईवटा देश चिन अथवा भारत, भारत अथवा चिन, यो दुईवटा देश बिचमा बसेर जुन हामीले खेल्न पर्ने भूमिकाहरू छ त्यो भूमिका खेल्न हाम्रा नेताहरू चुकेकै हुन्।
यसो जस्तो हेर्नु, पाकिस्तान आर्थिक रूपले बलियो थिएन, पाकिस्तान सक्षम थियो, इराक समृद्ध थियो। इराकमा चाहिँ रासायनिक हतियार छ भनेर चाहिँ अन्तर्राष्ट्रिय प्रपगन्डा बचाए। सद्दाम हुसेन मरेपछि कहाँबाट रासायनिक हतियार त्यहाँ फेला पऱ्यो? हामी पाउँदैनौँ नि त। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अहिलेको युग भनेको चाहिँ के छ भन्दाखेरि अब विभिन्न ढङ्गले हेर्दाखेरि के छ भन्दाखेरि अब साम्राज्यवादका पनि विभिन्न स्वरूपहरू हुन्छन्। हिजोको साम्राज्यवाद धेरै चेन्ज भएर भएर आएको छ। अहिले पोलिसीमा चाहिँ साम्राज्यवादहरू आएका छन्, राज्यका पोलिसीहरूमा। तपाईँ पोलिसीलाई हामी कसरी ढङ्गबाट गर्छौँ भने एउटा राज्यको नियमहरू हुन्छ, पोलिसीहरू भन्छ। तपाईँले जुन एउटा तपाईँले नागरिक समाजको कुराहरू गर्दै हुनुहुन्छ, आज एनजिओ आइएनजिओ कुराहरू गर्दै हुनुहुन्छ, तपाईँ रोल्पा रुकुमतिर जानुभयो भने चाहिँ हाम्रा जडीबुटीहरू सबै एनजिओ कब्जामा छन्।
यसलाई जियो इकोनोमीको रूपमा हेर्न सकिन्छ।
हो, त्यो जियो इकोनोमीको कुरा पनि छँदैछ। त्यो जियो इकोनोमीको बेसमा टेकेर जियो पोलिटिक्स चल्छ है, चल्छ। अब तपाईँले मलाई दुःख लाग्छ, जुम्लामा तपाईँ जानुभयो भने यो सिजनमा हाम्रा जडीबुटीहरू प्लेनमा चार्टर गरेर लात्तामा खाँदा लिएर लगेका छन्। त्यसले गर्दाखेरि हाम्रो एजुकेसन पनि कस्तो भन्दा रिसोर्ससँग गाँसिएको एजुकेसन भएन। हाम्रो एजुकेसन अलिक इङ्ग्लिस पढाउने, विदेशमा पढाउने इङ्ग्लिस भयो। त्यसले गर्दाखेरि म सिम्पल कुरा म गर्छु, जुन देशको एजुकेसन रिसोर्ससँग गाँसियो त्यो विकास हुन्छ, नभएदेखि त्यो गाह्रो हुन्छ। अब जहाँसम्म चाहिँ सेक्युरिटी सेक्टर कुराहरू मैले किन गरिरहेको छु भनेर भन्दाखेरि अहिलेको सरकारले जुन दुई तिहाईभन्दा बढी छ, जुन गतिमा चाहिँ काम गर्नु पर्थ्यो, आश्वस्त पार्नु पर्थ्यो, त्यो सम्भावना नहुँदाखेरि चाहिँ अब आउने दिनहरू मलाई लाग्छ यस्तो बलियो सरकार इतिहासमा बिरलै सायद होला, होइन? त्यो नहुँदाखेरि अब कति 6-6 महिनामा सरकार फेर्ने, यो के देश पुग्यो भन्ने कुरा चाहिँ एकदम चुनौतीपूर्ण चाहिँ अवस्था चाहिँ छ।
सरकार बनेको त एउटा जनताले चाहिँ यो इन्डियासँग आफ्नो स्वाभिमान कायम राख्नुपर्छ र आफ्नो मूल्य मान्यताका आधारमा हामीले कुनै ट्रिटी सम्झौता गऱ्यौँ भने पनि त्यसमा टेकेर गर्नुपर्छ भन्ने अवस्थाले जनताले त्यो म्यान्डेट दिएर सरकारलाई त्यो दुई तिहाईको सरकार बनाएको। यस्तो अवस्थामा अहिले सरकार ठ्याक्कै त्यसमै लागेको छैन भन्ने विश्लेषण भइरहेछ नि, यसमा के भन्नुहुन्छ?
यसो दुई तिहाई जुन संविधान छ नि हाम्रो, त्यो संविधानले चुनाव प्रक्रिया हेऱ्यो भने माओवादी र एमाले नमिलेको भए दुई तिहाई सम्भवै थिएन। त्यो अवसर हो वास्तवमा। यदि त्यो दुईवटा पार्टी मिल्ने परिकल्पनाहरू कसैले गरेको भएदेखि यतिका सिटहरू आउँछ भने त्यो मलाई त्यो चुनाव भाँडिने अवस्था पनि हुनसक्थ्यो। अब त्यो दुई तिहाई बस सधैँ यो अवस्था चाहिँ हुँदैन। जस्तै पार्टीमा बिग्रेका कुराहरू जस्तै एमालेलाई चाहिँ जुन एउटा नेकपालाई चाहिँ तपाईँले एका त कति अहिले चाहिँ चुनौतीपूर्ण अवस्था चाहिँ छ। अब जहाँसम्म चाहिँ हाम्रो चाहिँ फरेन पोलिसीका कुराहरूमा जुन एउटा ब्यालेन्स त गर्न गर्छौँ हामी चाहिँ एउटा चाहिँ पृथ्वीनारायण शाहको होइन लिन्छ भनिन्छ, तर बेला बेलामा चाहिँ चुकेका कुराहरू छन्।
पञ्चशीलको आधारमा भन्ने जुन
अहिले कस्तो भन्दाखेरि अस्ति भर्खरै तपाईँले देख्नुभयो नि मलेसियाको होइन त्यो एउटा भूकम्प के अरे भुइँचालो आउँदाखेरि मान्छे मरेको कुराहरूमा शब्दका कुरा चयनदेखि लिएर के भन्दाखेरि हाम्रो परराष्ट्र नीतिहरूमा के छ भन्दाखेरि अलिकति कमजोरपन पनि छन्, त्यसलाई वाच गरेको अवस्था छ। त सिम्पल कुराहरू गर्दाखेरि तपाईँले रेलका कुराहरू हामी गर्दैछौँ यसमा होइन, प्रतिस्पर्धा पनि होला तर सिम्पल के नेपालमा चाहिँ रेल आउनु ठुलो कुरा हो, तर रेल आउँदैमा चाहिँ गरिबी घट्दैन होइन। रेल आएर गरिबी घट्नेमा त बिहारमा चाहिँ जमानामा 200 वर्ष अगाडि गरिबी घट्नु पर्थ्यो नि त।
हामी उत्पादन केन्द्रित छैनौँ।
हो, उत्पादन छैन। तपाईँले जस्तो तपाईँ सिम्पल तपाईँले इलामबाट बिर्तामोडबाट इलाम जानुभयो भने यताबाट तपाईँले चाउचाउ बियर लिएर जानुहुन्छ, माथि सामान सप्लाई गर्नुहुन्छ। इलामबाट इलामतिर जानुभयो भने इलामबाट चाहिँ के ल्याउनुहुन्छ भन्दाखेरि काम गर्ने चाहिँ नपाएका बेरोजगार युवाहरू लिएर आउनुहुन्छ।
यहाँनिर सर अर्को कुरा छ, यो गोर्खा रेजिमेन्टको कुराहरू छन्। गोर्खा सैनिक नेपालबाट अथवा यो बेलायतसँग अथवा युकेसँग पहिला हुँदाखेरिको अवस्थासँग नेपालले सैनिक पठाउने अथवा त्यहाँ काम गर्ने इन्डियन आर्मीहरूमा नेपाली सेना चाहिँ गएर काम गर्ने जुन कुराहरू छ, जस्तै 1 लाखभन्दा माथि त रिटायर भएका छन्। अहिले 40,000 स्टार्टिङले हेर्ने हो, डाटै हेर्ने हो भने 40,000 हाराहारीमा त्यस्ता सैनिकहरू त्यहाँ कार्यरत छन्। अनि यस्तो कुराहरूले चाहिँ नेपालको जुन भइरहेको अवस्था त्यसले गर्दाखेरि त्यसलाई पर्ने समस्याहरू र त्यस्तो अवस्था चाहिँ के देख्नुहुन्छ त्यसमा चाहिँ?
यसमा चाहिँ 1816को सुगौली उपसन्धिपछि नेपालीहरू ब्रिटिस सेनामा गए होइन। त्यो के थियो भनेर भन्दाखेरि एउटा ब्रिटिसको पनि आवश्यकता थियो होइन। अनि मलाई लाग्छ त्यसको नेपालको सरकारलाई पनि अलिकति ब्रिटिससँग सहकार्य गरियो भने चाहिँ अझ राज्य नेपाल अझ जोगिन्छ कि भन्ने एउटा आश पनि हुनसक्छ,
आफू सहित नेपाल जोगिन्छ भन्ने।
जोगिन्छ भन्ने एउटा आश पनि हुनसक्छ। त्यहाँबाट सुरुवात भएको चाहिँ विदेशको जुन एउटा सैनिक भर्तीलाई चाहिँ इन्डियाले पनि निरन्तर चाहिँ दियो। किन दियो त भनेर भन्दाखेरि इन्डियाको पनि पहिला इन्डिया पाकिस्तान एउटै देशहरू थिए, पछि चाहिँ 1949मा छुट्टिए यिनीहरू पनि होइन, दुईवटा तिनवटा देशहरू भए। अब इन्डिया पनि नेपाली मूलका बासिन्दाहरू छन्, तिनलाई पनि सेक्युरिटीको कुराहरूदेखि लिएर चाहिँ अब मनोभावना चाहिँ लिनु पनि पर्ने अवस्था आयो। मलाई लाग्छ इन्डियनको जुन फरेन पोलिसी जुन बनेपछि त्यो ब्रिटिसको निरन्तरता चाहिँ थियो। त्यति मात्रै नभए के छ भन्दाखेरि अब ब्रिटिसहरूको बुझाइमा र अन्तर्राष्ट्रिय रूपमा नि तपाईँ बुझाइमा भन्नुहुन्छ भने पनि नेपालीहरूमा अलिकति आर्मीको कलाहरू बढ्ने, सिपहरू बढ्ने गर्ने, त्यसले गर्दाखेरि उनीहरू हाम्रो चाहनाभन्दा पनि उनीहरूको आवश्यकताले गर्दाखेरि त्यो भर्ती भयो। त्यसलाई कसरी व्यवस्थापन गर्ने सम्बन्धमा चाहिँ हाम्रो चाहिँ सरकारी पक्षबाट चाहिँ त्यो कुराहरू भएन। जति अब सरकारबाट सरकार नेगोसिएसन गरेर भयो, नेपालको यति आर्मी हामीलाई पठा, त्यो बापत यति पैसा हुन्छ, यो कन्डिसन हुन्छ भनेर सरकारबाट नेगोसिएसन भएन। जति पनि मान्छेहरू जान्छन् त्यो एउटा चाहिँ भर्ती केन्द्रहरू आउँछन्, उनीहरू छानेर लिएर गएका हुन्छन् उनीहरूले। त्यसले गर्दाखेरि राज्यबाट नेगोसिएसन भएको भए यो समस्या नहुने भयो। त्यसले गर्दा के छ भन्दाखेरि इन्डिभिजुअली म भर्ती केन्द्रमा गएँ भने म भर्ती हुने नहुने डिसाइड गर्ने नेपाल सरकार होइन, त्यो भर्ती केन्द्रले गर्छ। त्यसले गर्दाखेरि राज्यको चाहिँ भूमिका चाहिँ न्यून भयो।
त्यहाँ त देखिँदै देखेन
तर राज्यको भूमिका न्यून हुँदाखेरि अब समस्या बिहोर्नु पर्छ राज्यले। त्यो तमाम प्रक्रियामा चाहिँ राज्य चाहिँ छैन होइन, यो समस्या अझ बलिन्छ यसमा।
छैन,
त्यसले गर्दाखेरि तपाईँ सिम्पल कुरा तपाईँको अहिले वैदेशिक रोजगारमा पनि जुन जुन देशहरूमा चाहिँ सरकारसँग भएका सम्झौताहरू, जति तपाईँ कोरियासँग भन्नुहोस्, कुनै समस्या छैन होइन। अहिले चाहिँ त्यसो भएर के छ भन्दाखेरि एउटा G2G agreement भन्छौँ हामीहरू, त्यो हुँदाखेरि चाहिँ समस्या नहुन्छ, समस्या भए पनि कम हुन्छ, सरकार चाहिँ बाध्य हुन्छ समाधान गर्न। जहाँ चाहिँ सरकारको इन्भल्भमेन्ट छैन समस्या चाहिँ रहिरहन्छ। तपाईँ सिम्पली कुरा गर्ने भने ब्रिटिससँग भएको सम्झौताहरूमा कि त्यतिखेरको अवस्था भन्दाखेरि राज्यलाई कति यति वर्षमा चाहिँ कति करोड पैसा दिने भन्ने थियो त्यतिखेर अवस्था थियो भने इन्डियासँग भएको कुराहरू पनि त्यो कुराहरू चाहिँ छैन।
त्यो कुरा थियो।
त्यसले गर्दाखेरि यो समस्या छ, समस्या रहन्छ होइन। तपाईँ भोलि चाहिँ सेक्युरिटीको कुराहरू गर्दाखेरि तपाईँले चाहिँ अब नेपालीहरूलाई पठाउने कहाँ हो त भन्दा काश्मीरमा होइन, जहाँ चाहिँ के छ भन्दाखेरि अमेरिकाको सेनामा पनि त्यही हो, जुन जहाँ हुन्छ युज गर्ने ठाउँ हो त्यो।
द्वन्द्व बढी जहाँ हुन्छ त्यस ठाउँमा चाहिँ नेपाली सेना युज हुने।
त्यसले गर्दाखेरि पनि राज्यको भूमिका नहुने परिणति चाहिँ हो मेरो विचारमा। राज्य चाहिँ सक्रिय हुनुपर्थ्यो यस्तो कन्डिसनहरूमा। आफ्नो नागरिकलाई चाहिँ विदेशी सेनामा भर्ना गर्दाखेरि ब्रिटिसले गर्दा ठिकै थियो, एउटा कालखण्ड थियो, इन्डियासँग गर्दाखेरि चाहिँ अलिकति होमहोस नपुगेको मेरो विचारमा।
यहाँनिर अहिले यो पछिल्लो समय एउटा कुरा उठेको छ, त्रिभुवन विश्वविद्यालयको जग्गा अतिक्रमण भयो, जग्गा दिने काम भयो विभिन्न सङ्घ संस्थाहरूलाई भन्ने कुराहरू आएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर, म त्रिभुवन विश्वविद्यालयमा जागिर खाएको 23 वर्ष भयो हेर्नुहोस् होइन। म जागिर खाएको अवस्थाहरू चाहिँ अब अहिले त्रिभुवन विश्वविद्यालयको चाहिँ कुरा गर्दाखेरि एकदमै एकदम धराशयी अवस्थामा हामीहरू छौँ। त्यो कसरी धराशयी भयो भन्दाखेरि खास गरी 45 साल पछाडि चाहिँ कस्तो भन्दाखेरि क्षमतावान मानिसहरू नेतृत्वभन्दा पनि पार्टीको भागभन्डाहरूमा चाहिँ पदाधिकारीहरू गए होइन। त्यसले गर्दाखेरि भन्दाखेरि विश्वविद्यालयको मर्म र भावना के हो भन्दा पनि पार्टीको स्वार्थ र कार्यकर्ताको स्वार्थ के हो भन्नेमा चाहिँ पदाधिकारीले गर्दाखेरि यो परिणति चाहिँ भयो। अब लक्ष्मीप्रसाद देवकोटाले चाहिँ छनौट गरेको चाहिँ त्रिभुवन विश्वविद्यालयको एरिया तपाईँ हेर्नुभयो भने चाहिँ अब बाटाहरू खोलिएका छन्, अतिक्रमणहरू भएका छन् होइन। एउटा शिक्षाप्रेमी मान्छे त्यहाँ गयो भने त्यो शैक्षिक वातावरणभन्दा पनि कस्तो छ भन्दाखेरि एउटा मनोरञ्जन गर्ने ठाउँ हो कि जस्तो पनि लाग्छ। भेहिकल्सहरू चाहिँ चारैतिर कुरिरहेका छन् र चाहिँ एउटा जुन मनोरञ्जन
टियुको जग्गाकोबाट भित्रबाट गाडीहरू
गएका छन् त्यो के छ भन्दा यसमा नेतृत्वको भन्दा पनि जुन एउटा नेटवर्किङ छ अहिले हाम्रो, कति मान्छेहरूमा होलान्, अब त्यहाँका लोकल मान्छेहरू पनि अब हाम्रो लोकल पुर्खाले दिएको जग्गामा चाहिँ हाम्रो अधिकार हुनुपर्छ भन्ने पनि भावना त्यहाँ हुनसक्छ। तैपनि के छ भन्दाखेरि लोकल बासिन्दाको भन्दा पनि त्यहाँ अब खानेपानीले पनि कति जग्गा लिएको छ होइन, त्यो अर्को पार्टहरू हुनसक्छ। तर के छ भन्दाखेरि जुन रूपमा जुन उद्देश्यको लागि किर्तिपुरवासीले त्यो विश्वविद्यालय जग्गा दिए त्यो प्रयोजन भएन भने अथवा अरूको हस्तक्षेप भयो भने मलाई त्यो विवाद अझै बढ्छ, त्यो विवादहरू अझै बढ्छ।
हस्तक्षेप त भयो देखियो भने
किन भन्दाखेरि
या आफू नेतृत्वमा पुग्नको लागि भए पनि त्यस्तो गर्ने काम भइरहेको देखिन्छ।
यस्तो छ, कस्तो भन्दाखेरि अब सबभन्दा ठुलो कुरो चाहिँ त्रिभुवन विश्वविद्यालयको अब त्रिभुवन विश्वविद्यालयले यसो गर्नुपर्छ भनेर न राज्यले मार्गदर्शन दिएको छ होइन, न विश्वविद्यालयको पदाधिकारी विश्वविद्यालय चाहिँ हामी यो ढाँचा पुर्याउँछ भन्ने चाहिँ त्यो एउटा खाका छ हेर्नुहोस्, चलेको छ होइन। विश्वविद्यालय भन्छ हामी स्वायत्त भन्छ आफ्नो डिसिसन गर्ने बेलामा होइन, स्वायत्त कुनै अर्थ फेरि सरकारी पैसा नभएको चल्दैन। त्यसले गर्दाखेरि के भन्दाखेरि सबभन्दा कुरा चाहिँ के छ भन्दाखेरि राज्यको शैक्षिक पोलिसी क्लियर हुनु पऱ्यो। त्रिभुवन विश्वविद्यालय मात्रै होइन, पहिला क्लियरै छैन हाम्रो पोलिसी, केही
कुनै पनि पोलिसी, शैक्षिक पोलिसी क्लियर छैन।
क्लियर छैन। त्यो क्लियर नहुँदाखेरि धमिलो माछामा पानी माछा बारी त आउँछ नि त्यसमा, होइन? अब विश्वविद्यालयमा तपाईँ यस्तै कुरा गर्नुहोस् कि तपाईँले धन्य धन्य अब धन्य, अब यो ठुलो विश्वविद्यालय हो, अब हाम्रो 61वटा क्याम्पस छन्, 11-12 संविधान प्राप्त क्याम्पस छन्, त्यो मोनिटर निकाय छ। अब अझै हेर्नुहुन्छ भने विश्वविद्यालय ग्रोथ अझ खस्किन्छ। हेर्नुहोस्, सेमिस्टर प्रणाली र वार्षिक प्रणाली दुईवटा सिस्टम छ विश्वविद्यालयमा। अब तपाईँ भन्नुहुन्छ भने अर्को समस्या, हरेक दिनहरू चाहिँ परीक्षा चलाउने, दिनहरू भनेको त एकाडेमिकली एक्सलेन्स गर्ने हो नि त। वर्गको परीक्षा चाहिँ छँदैछ, दिनले पनि परीक्षा चलाउने, दिनहरूको बिच त आफै समन्वय छैन, समन्वय छैन त कहिले यहाँ जाँच जुधिरहेको हुन्छ, हेर्नुहोस्, कोअर्डिनेसन छैन। त्यसले गर्दा के छ भन्दाखेरि यो विश्वविद्यालय मात्रै चार सुधारीको चाहिँ यो होइन।
यहाँनिर अर्को कुरा छ सर, हामी बेरोजगारी उत्पादन गर्नेतिर एकदम केन्द्रित भए जस्तो देखिन्छ एउटा, किनभने उत्पादनमा छैन। अघि पनि एउटा कुरा उठेको थियो, हामी अधिकांश इङ्ग्लिस पढाउँछौँ अनि इङ्ग्लिस पढाउँछौँ र हाम्रो समाज, हाम्रो स्थिति सुहाउँदो, माटो सुहाउँदो हामीले शिक्षा दिन नसक्दाको कारण चाहिँ बेरोजगारी बढी उत्पादन भएर अनि खाडी मुलुक जाने स्थिति सिर्जना भयो।
तपाईँ म सिम्पल कुरामा भन्छु, हेर्नुहोस्, म पहिला विद्यार्थीमा सङ्गठनमा काम गर्दाखेरि चाहिँ नेताहरू जनवादी शिक्षा भनेर चाहिँ भन्नुहुन्थ्यो हामीलाई पढाउँदाखेरि, दिँदाखेरि। मैले एक दुईपल्ट कुरा गर्दाखेरि जनवादी शिक्षाको कस्तो हुन्छ भनेर सोद्धाखेरि चाहिँ अब नेताहरूले प्रश्न सोध्ने पनि भन्थे शिक्षाको बारेमा निकै लामो बहस हुन्थ्यो।
जनवादी शिक्षा
म पनि अलिक अलिकति अब साइन्स बिएससी पढेको म पहिला। अनि 1987मा म क्युबा जाने मौका पाएँ। क्युबामा कति एक महिना बसेर आएँ क्युबा। मैले फिडल क्यास्ट्रोको चाहिँ लाइभ भाषण सुनेँ मैले।
क्यास्ट्रो
अनि एउटा स्कुलमा लिएर गयो उनीहरूले, हेर्नुहोस्, मलाई घुमाउनलाई। क्युबाभन्दा झन्डै हवानाभन्दा 200 किलोमिटर एउटा गाउँमा जाँदाखेरि चाहिँ एउटा त्यहाँको चाहिँ मिडल स्कुल रहेछ। त्यो मिडल स्कुलका बच्चाहरू कस्तो थियो भन्दाखेरि 101 बच्चाहरू, त्यही बच्चाले उखु काटेको छ, उखु काटेको छ, त्यही बच्चाले चाहिँ कम्प्युटर चलाएको छ। 87 कुरा है भन्दैछु, 87 कुरा, 87 कुरा ए कुरा।
96 87।
त्यही बच्चा कम्प्युटर चलाएको छ, त्यही बच्चाले चाहिँ फर्स्ट एड पनि गरेको छ, त्यही बच्चा चाहिँ माटोको भाँडो पनि बनाएको छ। त्यो त्यहाँको रिसोर्स जे थियो त्यसले शिक्षा लिएर आयो, कम्प्युटर चाहिँ मोडर्नाइजेसन लिएर आउनु। सारा ल्याटिन अमेरिकामा सबै क्युबियन मेन पावर छ, हेर्नुहोस्, क्युबियन मेन पावर, त्यस्तो मेन पावर क्युबामा गऱ्यो। अझ तपाईँले नेपालमा शिक्षा नीति अब हाम्रो रिसोर्ससँग किन ट्याप भएको छैन भन्दाखेरि जस्तै हुम्ला जुम्लामा जडीबुटी पाइन्छ भने त्यहाँ जडीबुटी विषय पढाउन होइन, जुम्लामा स्याउ पाइन्छ भने स्याउ प्रोडक्सन गर्ने एजुकेसन दियो होइन, इलाममा चियालाई प्रमोट गर न होइन भन्दाखेरि के छ भन्दाखेरि हामी त्यो गरेका छैनौँ। हाम्रो ट्रेडिसनल कुरो पनि सब लोप भयो, जति माटोका भाँडाहरू सब लोप भइसक्यो। अब प्लास्टिक, अब त्यहाँ सबै प्लास्टिकले गइसक्यो होइन।
हाम्रा रीतिरिवाज चालचलन सबै कुरो पाश्चिमीकरणतिर गयो हाम्रो।
त्यसले गर्दा गर्दा के छ भन्दाखेरि हाम्रो जुन एजुकेसन छ त्यो रिसोर्ससँग गाँसिएकै छैन होइन, गाँसिएकै छैन। त्यो रिसोर्ससँग हाम्रो शिक्षा नगाँसिँदाखेरि न त प्रोडक्सन हुन्छ, न त रोजगारीको सिर्जना हुन्छ, अनि विकल्प भनेको टुटीफुटी इङ्ग्लिस बोल्यो अनि बाहिर जाने
हामी सब मुनि ग्रासमा पनि छैनौँ, माथि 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 मात्रै छौँ।
छैन। अब विदेश जाने पनि कस्तो छ, अलिकति नभएका मान्छे इन्डिया जाने होइन, इन्डिया जाने, अब कुनै पासपोर्ट भिसा सिसा चाहिएन, इन्डिया जाने भयो। ती मान्छे 6 महिना जान्छन्, 6 महिना आउँछन्, त्यो अर्को पार्ट छ। कमाएको समयको जीवन जाने सकिहाल्यो, उल्टो एड्स रोग लिएर आउँछ, त्यो
औषधि उपचार त्यो रोग छुट्टै कुरा हो।
अर्को पार्ट छ। अर्को अलिअलि पढेका चाहिँ खाडीमुख जाने होइन, खाडीमुख जाने, 48 घन्टा कति घन्टा काम गर्ने, पसिना बगाउने, अनि किडनीका रोगहरू बेसार लिएर आउने होइन।
12 पास भनौँ न अधिकांश
अनि त्यसमाथि पनि दलाल कति ठगिगएको हुन्छ, त्यो अर्को त्यो समस्या त्यहीँ छ।
त्यो ऋण तिर्दै जान्छ, फेरि
जुन मान्छे अलिक पढ्नलाई चाहिँ गएको छ अमेरिका, जापान, क्यानाडा, अस्ट्रेलिया, ती मान्छे फर्किँदैन हेर्नुहोस्, नेपालै आउँदैन।
नेपालै आउँदैन।
त्यो त्यसरी भएको, त्यो आउने चान्सै छैन हेर्नुहोस्, आए पनि भेटघाट गरेर आउँछ हेर्नुहोस्। त्यसले गर्दाखेरि के छ भन्दाखेरि भविष्यमा चाहिँ के छ भन्दाखेरि जुन ह्युमन रिसोर्स चाहिने हो त्यो ह्युमन रिसोर्सको सदुपयोग चाहिँ भएको छैन। अहिले म चाहिँ यो बसाइसराईको चाहिँ मैले पिएचडी गरेँ। मैले हामी के भन्छौँ भन्दा अहिलेको युग भनेको बसाइसराईको युग हो, युग होइन। अब के एक जमाना थियो मान्छेहरू अत्याधिक मर्थे, त्यो एउटा चाहिँ मृत्युको युग थियो, जहाँ चाहिँ अब मास हैजा कलेरा बिखो सबै कुराहरू आउँथ्यो। त्यो रोगले मान्छे गाउँै सत्तर हुन्थ्यो।
विभिन्न रोगहरू आएर
त्यो एज हामीले पार गऱ्यौँ। त्यो जनसङ्ख्या स्वाट्टै बढ्न लाग्यो, प्रजनन दर स्वाट्टै बढ्यो। त्यसपछि प्रजनन दरको एज भनेर भन्यौँ हामी, एज अफ फर्टिलिटी भन्छौँ हामी। त्यो एज पनि अब मान्छेले अब एउटा दुइटाभन्दा बढी बच्चा पाउन त्यो पनि कन्ट्रोलमा आइसक्यो अब।
पहिला त ईश्वरको सन्तान भन्यो,
हजुर, अब मान्छे कसरी म्यानेजमेन्ट गर्ने त रिसोर्सहरू भन्दाखेरि चाहिँ यो बसाइसराइबाट जुन ह्युमन रिसोर्स हामीलाई चाहिन्छ त्यसलाई म्यानेज गर्ने भनेको माइग्रेसन बसाइसराइबाट हो। जसले बसाइसराइलाई व्यवस्थापन गर्न सक्छ त्यो देश अगाडि बढ्ने। हेर्नुहोस्, अब हाम्रो चाहिँ त्यो खाडी मुलुकमा अन्य देशमा चाहिँ त्यो नेपालीलाई माया गरेर लगेको त होइन नि त, कोरियामा पनि होइन, उनीहरू चाहिएर लिएर गयो नि, चाहिएर लिएर गएको नि त, उसले व्यवस्थापन गरेको छ।
चाहिएर लिएर
अब काम गर्ने जनशक्ति नभएपछि अनि कहाँबाट प्रोडक्सन हुन्छ यसमा, होइन? त्यो भयो। अर्को हाम्रो सबभन्दा ठुलो खड्कीको पक्ष भनेको के छ भन्दाखेरि हाम्रो भू उपयोग नीति चाहिँ आएन। अब त्यो तेस्रो योजनामा चाहिँ अलिअलि देखिन्छ, हाम्रो चाहिँ पञ्चवर्षीय योजनामा भू उपयोग नीति देखिन्छ। राज्यको भू उपयोग नीति चाहिँ नहुँदाखेरि जग्गा खण्डीकरण छ, हेर्नुहोस्, प्रोडक्सन हुने क्षेत्रमा जम्मै आवास सकिसक्यो अहिले
घरहरू बनिएको छ, कङ्क्रिटका जङ्गल भएका छन्।
भएका छन् उनीहरूको। अनि वर्षैपछि चाहिँ अनि व्यापार घाटा नबढेर कहिले बढ्छ
व्यापार घाटा त अब लगभग लगभग हाम्रै बजेट बराबर पुग्न लागिसक्यो।
भनेको भूपयोग पोलिसी नै भएन। सबै सिम्पल कुरा के छ भन्दाखेरि पुँजीवादी मुलुक र चाहिँ समाजवादी मुलुकको एउटा कमन कुरो के छ भन्दाखेरि जग्गा भनेको चाहिँ राज्यको हुन्छ। चाहे अमेरिकामा हेर्नुहोस् पुँजीवाद हो, त्यहाँ राज्यको कन्ट्रोलमा जग्गा छ होइन, युज गर्छ राज्यकै हुन्छ। चाइना पनि त्यही हो होइन। हामी कस्तो खण्डहरूमा आइपुगेका छौँ भन्नु भन्दाखेरि अब तपाईँले जग्गाको जुन एउटा वितरण थियो, जुन प्रोडक्सन हुने थियो, अब पञ्चायतले पहिला पहिला भन्थ्यो हिमालमा बेडा पशुपालन होइन, पहाडमा चाहिँ के फलफुल, तराई अन्न भण्डार भन्थ्यो नि। यो कन्सेप्ट त थियो पञ्चहरूको होइन, त्यसलाई मटेरियलाइज गर्न सकेनन्। बहुदलवादीसँग भिड्दैमा उनको पनि तागत छ के होला, अर्को पार्ट छ। तर के छ एउटा पोलिसी अलिअलि ल्याउन खोजेको थिए त्यो अब तपाईँले पहिला पहिला डाँडामा घर बस्थे, बेसीमा खेतीपाती गर्थे, डाँडा सबै उजाड छन् होइन, बेसीमा चाहिँ अब कङ्क्रिटका घरहरू छन् भन्दाखेरि अझै व्यापार घाटा कति बढ्छ कति बढ्छ हेर्नुहोस्।
यो स्थितिले अहिले तत्कालको कुरा गर्ने हो भने दुई तिहाईको सरकार, नेकपाका सरकार, जसको लक्ष्य सुखी नेपाली समृद्ध नेपाल र उत्पादनमा जोड्नुभन्दा पनि बाहिर देशमा युवा शक्ति अथवा युवा जनशक्ति यहाँ भएका स्रोत र साधन भएका व्यक्तिहरू जति पनि व्यक्तिहरू हुन्छ उहाँहरूलाई बाहिर पठाउने, जस्तै अहिले भर्खर फेरि जापानसँगको एग्रिमेन्ट भएको छ, घटाउनुभन्दा पनि बढाउने र यो 7वटा प्रदेशमा विभिन्न श्रम कार्यालयहरू खोल्दै बाहिर पठाउने अनि रेमिट्यान्सले देश चलाएर समृद्ध परिकल्पना गर्नु कति उपयुक्त छ?
तपाईँले यो कुरो मान्छेले बुझाएको छैन। अहिले यो व्यापार घाटा बढ्नुमा चाहिँ एउटा रेमिटेन्स भन्ने हो है। जस्तै म विदेश अमेरिकाबाट आएँ भने मैले किने सामान पनि त विदेशी हुन्छ नि त, यहाँ त प्रोडक्सन केही पनि छैन त।
केही छैन यहाँ सियोधरी भनौँ न,
हो, एउटा चाइनिजहरू विदेश गयो भने जहाँ सामान किने पनि चाइनिज हुन्छ, उस पैसा चाइनामै गएको हुन्छ होइन। यो व्यापार घाटा बढाउनु चाहिँ एउटा हाम्रो प्रोडक्सन नहुने मात्रै होइन, यो रिमिटेन्स पनि हो भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ वास्तवमा। अब जहाँसम्म के छ भने तपाईँले सिम्पली
जहाँबाट आयो पैसा त्यतैपट्टि फर्केर गयो।
त्यहीँ त्यहीँ जान्छ होइन। रिमिटेन्सबाट जस्तै मैले चाहिँ रिमिटेन्सको स्टडी गर्दाखेरि रिमिटेन्सको 80% अमाउन्ट चाहिँ कन्ज्युमेसन जान्छ क्या, खानपिनमै गएको हुन्छ, कन्ज्युम्सन गरेको हुन्छ। अब तपाईँले रिमिटेन्सका चाहिँ धेरै कुरा जस्तै परिवारभित्रको चाहिँ विखण्डनका कुराहरू छन् यसमा होइन। अब रिमिटेन्सले देश धनी पार्छु भन्नु भन्यो भने त अन्त कहीँ नजानुहोस्, कोरिया, मेक्सिको र अमेरिका हेर्नुहोस् न, अमेरिका कहाँ पुग्यो, मेक्सिको कहाँ छ होइन। एक जमाना यस्तो थियो कि सबभन्दा बढी बसाइसराई गर्ने मान्छे मेक्सिकोका हुन्थे होइन। अब अहिले आएर कहाँ कहाँ छन् भन्दाखेरि तपाईँको अब अहिले मान्छेहरू चाहिँ अहिले धेरै मान्छे फिलिपिन्सका मान्छे संसारभरि बाहिर जान्छ। अहिले सबभन्दा अग्नि मान्छे भनेको फिलिपिन हो विदेश जाने सङ्ख्याको हिसाबबाट। अहिले मेक्सिकोलाई पनि ओभरटेक गरेर फिलिपिन आएको छ सङ्ख्याको हिसाबबाट। अब फिलिपिनको तपाईँले हैसियत ग्लोबली के देख्नुहुन्छ? त्यसले गर्दा के छ भन्दाखेरि मान्छे पठाएर विदेशमा पठाएर समृद्धि ल्याउँछु भनेको त्यो कुरा कल्पना मात्रै हो। कुनै पनि अहिलेसम्मको तथ्यले साबित गर्दैन। मैले पनि लिटरेचर पढेको छु होइन। तपाईँले मान्छे पठाएर समृद्धि ल्याउने हो भने चाहिँ तपाईँको जस्तै इकोनोमिकली तपाईँको चाइना जस्तो हुन सक्नु पऱ्यो, संसारमा जहाँ सामान किन्यो भने चाइनिज सामान होस् होइन, इन्डिया जस्तो पनि कम्तीमा पनि केही होस्, आएर किन्नु भन्ने भावना होस्। त्यसले गर्दाखेरि त्यो समृद्धि, मान्छे पठाएर समृद्धि हुनु भनेको एउटा चाहिँ त्यो एउटा दिवा सपना मात्रै हो मेरो विचारमा।
हामी अनि कता जाँदैछौँ सर? यो तरिकाबाट त हामीले हेर्दाखेरि त देश त एकदमै ठुलो सङ्कटमा र हामी सबै डुब्ने अवस्थामा डुबिसक्यौँ भने नि हुन्छ, हामी अब धेरै नै तल अवस्थामा छौँ।
होइन, मैले त दुईवटा मात्रै कुरा गरेँ हेर्नुहोस्, नेपालको ऐतिहासिक रूपबाट हेर्ने हो भने उत्तर दक्षिण जम्मै त्यो 350 किलोमिटरको हाराहारीमा तपाईँले यति क्लाइमेट चेन्ज पाउनुहुन्छ नि, तपाईँले सुन्दर छ नि वास्तवमा।
यस्तो
त्यस्तो चाहिँ एउटा स्वर्णिम मौका हो नि नेपालको सन्दर्भमा हेर्ने हो भने जुन एउटा तराई हिमाल पहाडको कुरा पाउनुहुन्छ, त्यो डाइभर्सिटी छ, क्लाइमेटको डाइभर्सिटी छ होइन, प्रोडक्सनको डाइभर्सिटी छ होइन, त्यो कल्चरको डाइभर्सिटी छ।
सुनको कटोरा बोकेर
त्यो डाइभर्सिटी भनेको एउटा असार सम्बन्धित थियो क्या, त्यो हाम्रो थियो। त्यसलाई पनि हामीले के गर्यौँ भन्दाखेरि नजरअन्दाज चाहिँ हामीले गऱ्यौँ।
त्यो कुरा त अहिले रहेको छैन नि सर। हाम्रो शैक्षिक रूपमा हामीलाई एउटा अनुत्पादक बनाइएको छ, रीतिरिवाजमाथिको प्रहार सुरु भएको छ, संवैधानिक अङ्गहरूमा प्रहार भएको छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जम्मै ठाउँमा चाहिँ प्रहार भएर सबै सकाइसकेको अवस्था छ। यस्तो अवस्थाबाट हामी कसरी पुग्न सक्छौँ भन्ने कुरा छ। एउटा
अब यस्तो कस्तो भन्दाखेरि सबभन्दा ठुलो कुरो के छ भन्दाखेरि अब हाम्रो जुन पोलिसी छ नि वास्तवमा 46 साल पछाडिको म भन्छु तपाईँलाई, राज्यको पोलिसीमा चाहिँ हाम्रो विश्वविद्यालय सरिकै हुनु भएको छैन। तपाईँले मन्त्रीका टेबलमा जानुभयो भने त विदेशी डेस्कहरू हुन्छन् होइन। नेपालमा कसरी समृद्धि हुन्छ भन्ने कुरा चाहिँ हाम्रो विश्वविद्यालयका चाहिँ प्रोफेसरले चाहिँ पोलिसी बनाउनु पाउनु पऱ्यो। एनजिओ आइएनजिओको पोलिसी हो सरकार हिँडेर यो ताल भएको हेर्नुहोस्। हाम्रो पोलिसी के हो त? सिम्पली कुरा गर्ने हो भने तपाईँको पञ्चायत कामखेलका सिनासहरू थिए, विश्वविद्यालयका विकासहरू थिए, सेडाहरू थिए, तिनले चाहिँ राज्यले चाहिँ पोलिसी फिडब्याक दिन्थे। जब 46 सालपछि राज्यले दिएको पोलिसीको फिडब्याकमा चाहिँ एनजिओ आइएनजिओको चाहिँ प्रतिस्थापन भयो। त्यसले गर्दाखेरि यो अवस्था चाहिँ आयो। जबसम्म चाहिँ तपाईँको पोलिसीमा तपाईँको सार्वभौम हुन्न तबसम्म तपाईँले भेट्ने नियति हुन्न। त्यसले गर्दाखेरि एउटा पोलिसीमा तपाईँको के छ भन्दाखेरि अपनत्व हुनु पऱ्यो भन्ने कुरा चाहिँ हो। विश्वविद्यालयको काम के भयो त हाम्रो? त्रिभुवन विश्वविद्यालयको काम, काठमाडौँ विश्वविद्यालयको काम राज्यलाई फिडब्याक दिन्न भने बन्द गरे भइहाल्यो नि।
अवस्था त त्यस्तै छ नि त। फेरि
बन्द गरिदिनु, ट्रेन दियो तपाईँको राज्यको हैसियत त तपाईँले सिम्पल कुरो अमेरिकामा प्रोफेसर काम के हो त? राज्यलाई फिडब्याक दिने होइन। उनीहरू पोलिसीहरू बनाउँछन्, रिसर्च गर्छन्, टेस्ट गर्छन्, अनि राज्यलाई पोलिसी दिन्छ नि त। हाम्रो चाहिँ पोलिसी राज्यको विश्वविद्यालय राज्यको चाहिँ नेटवर्कसँग गाँसेकै छैन क्या, नियुक्ति र चाहिँ पदस्थापन गर्न मात्रै नै गाँसेको छ।
यहाँनिर एउटा कुरा डाक्टर केसी, सुरेन्द्र केसीले के भन्नुभएको छ भने विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय प्रोफेसर कृष्ण खनालको नियुक्तिपछि चाहिँ खस्किँदै गयो भन्ने उहाँले भन्नुभएको छ। यो यस्तो अवस्थाले किनभने त्यो पोलिटिकल्ली रूपमा उहाँको प्राध्यापक बनाइयो उहाँलाई, त्यसपछि त्रिभुवन विश्वविद्यालयमा चाहिँ राजनीति बढेर गयो भन्ने कुरा गर्नुभएको नि। त्यसलाई
म यो व्यक्तिगत घटनाको कुरा म गर्न चाहन्न वास्तवमा होइन, म भन्नु म चाहन्न।
पब्लिकली उहाँले भन्नुभएको भएर मैले सोधेको मात्रै।
अब मेरो विचारमा कृष्ण खनाल पनि आदरणीय व्यक्तित्व हुन्छ, उहाँ पनि केसी पनि आदरणीय व्यक्तित्व हुन्छ विश्वविद्यालयको। तर राज्यले जुन लगानी गरेको छ विश्वविद्यालयमा, त्यो तलब खुवाएको जुन रिटर्न पनि लिनु पऱ्यो नि त। राज्यलाई यो पोलिसीमा ल के गर्छ तिमीहरूले, हाम्रो आर्थिक पोलिसी के हुने, शैक्षिक पोलिसी के हुने, ल बनाएर ल्याऊ भन्नु पऱ्यो नि त सरकार।
विश्वविद्यालयसँग राज्यसँग कुनै कोअर्डिनेट छैन त्यस्तो,
के छ पोलिसी देखाउनु तपाईँले? विश्वविद्यालय कुन फिडब्याक दिएको छ त सरकारलाई? नेपालमा चाहिँ कस्तो किसिमको हाइड्रो पावर पोलिसी चाहिन्छ भन्ने कुरो तपाईँ देखाउनु छ कुनै कतै होइन? त्यसले गर्दा के छ भन्दाखेरि जुन देशहरू चाहे संस्था जहाँसुकै कुरा जुन देशहरूमा सरकार र विश्वविद्यालयको सहकार्य छ अनुसन्धानमा, अध्ययनमा, पोलिसीमा, त्यो देश आफ्नो अपनत्व हुन्छ, सार्वभौम हुन्छ, देश विकास हुन्छ। अब तपाईँको चाहिँ त्यो विदेशी एनजिओ आइएनजिओले चाहिँ दिने पोलिसी भनेको त उसको आफ्नै स्वार्थमा दिएको छ नि त, नेपालीको स्वार्थमा त उसले पोलिसी दिन्न।
त्यो त उहाँहरूकै आफ्नो, जसले पनि त्यो त आफ्नो स्वार्थ हेर्छ नि।
हो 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 अहिले पोलिसी भनेको चाहिँ तपाईँले सारा अहिले के छ भन्दाखेरि मैले जुन लेबर सप्लाईको कुराहरू गरेका छन् त्यो पोलिसी हाम्रो राज्यको सार्वभौमत्व पोलिसी तिनीहरूले मेलै खाने, त्यो एउटा सर्ट टर्म मात्रै हो। त्यो रोजगार, वैदेशिक रोजगार भनेको त्यसले चाहिँ लङ टर्ममा त्यसले कामै गर्दैन। मैले माइग्रेसनमा रिसर्च गरेको 10 वर्ष भइसक्यो होइन। अहिलेसम्म चाहिँ हिस्ट्रीले के भन्छ भन्दाखेरि लेबर पठाउने देशबाट लेबर आयात गर्ने देशहरूमा प्रमुख भएको तपाईँ दुईवटा मात्रै देश, एउटा दक्षिण कोरिया, पहिला लेबर पठाउँथ्यो, अहिले लेबर आयात गर्छ। अर्को छ मलेसिया। यी दुईवटा देशहरू। दक्षिण कोरियामा के हो त, के भयो भन्दाखेरि कम्युनिस्टहरूको चाहिँ एउटा पकडमा चाहिँ कसरी चाहिँ पुराबाट मुक्त पार्ने भन्दाखेरि मल्टिनेसनल कम्पनीहरूले त्यहाँ लगानी गरे, रोजगार सिर्जना गरे, होइन। मलेसियामा चाहिँ यस्ता लिडरसिपहरू, यस्तो लिडरसिप आइदियो कि त्यसले चाहिँ होइन माथि जस्तो लिडरसिपले गर्दाखेरि चाहिँ त्यो देशलाई उत्थानमा ल्यायो। त्यसले गर्दाखेरि लेबर सप्लाई गरेर चाहिँ देशमा उत्थान हुन्छ, समृद्धि हुन्छ भनेको चाहिँ म त विश्वासै गर्दिनँ।
यहाँनिर अब लगभग लगभग हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। समग्र रूपमा हेर्दाखेरि चाहिँ हामी अब चाहिँ कहाँनिर छौँ र उठ्नु चाहिँ अब कसरी पर्छ, यसलाई अलिकति बताइदिनु।
अब मैले यो सरकारसँग अझै पनि एक वर्ष जति गयो होइन, अझै पनि टाइम छ, 10 महिना गयो।
10 महिना बढी भयो।
यो सरकारले गर्ने आगामी दिनहरूमा नै मुलुकको भविष्य गाँसिएको छ मेरो विचारमा। किन भन्दाखेरि यतिको बलियो सरकार अब भविष्यमा नहुनु हुन्छ भन्ने म कल्पना गर्दिनँ कि अब त्यसले गर्दाखेरि अब धेरै कुरा चाहिँ अब
गणितीय आधारमा बलियो भयो, पोलिसीको आधारमा त सबै ठाउँमा कमजोर देखिएको छ नि।
होइन, मतलब स्कुलको
जस्तो फरेन पोलिसी हेर्ने हो भने त अस्ति एनजिओले चलाइदियो त यत्रो।
मैले भनेको कुरा के हो भन्दाखेरि अब एउटा चाहिँ सुन्दर देश हो होइन, ऐतिहासिक देश हो, अवसर पनि छन् यसमा। अवसर कहाँबाट सुरुवात गर्नुपर्छ भन्दाखेरि अब रिथिङ्क गर्नुपर्छ सरकारले, पार्टीहरूले होइन। सबभन्दा ठुलो कुरो चाहिँ अब मान्छेले कतिले भन्लान् कतिले नभन्लान्, नेपालको विकासको अवरोध भनेको चाहिँ अब मैले स्पष्ट भन्नुपर्छ एनजिओ आइएनजिओ नै हो। कति रोजगार पाएका छन् अर्को पार्ट हुनसक्छ होइन। जबसम्म एनजिओ र आइएनजिओलाई चाहिँ तपाईँले तिनले काम गर्नुपर्छ, तर सरकारको अन्डरमा बसेर काम गर्ने हो, अन्डरमा बसेर काम गर्ने हो, तर सरकार चलाउने होइन तिनीहरूले। समस्या चाहिँ यहाँ।
मैले यही कुरामा 3 नम्बर प्रदेशको सामाजिक विकास मन्त्रीसँग यही विषयमा कुरा गरेको थिएँ। एनजिओ आइएनजिओको नियमन गर्ने सरकारले त्यसमा चाहिँ उसको बारेमा पारदर्शिता खोज्ने विषयमा भन्ने विषयमा कुरा गर्दा उहाँले के भन्नुभएको थियो भने एउटा इन्डिपेन्डेन्ट अडिट रिपोर्ट हुन्छ अनि उहाँहरूले त्यो कुरा पारदर्शी रूपमा त्यहीँ देखाउनुहुन्छ भने जस्तो सामान्य एन्सर दिनुभयो कि।
यस्तो
यस्तो तरिकाबाट त हामीले त
तपाईँ एनजिओ आइएनजिओले चाहिँ उहाँहरू विदेश भ्रमण मिलाउँछन्, सबै थाहा छ। उहाँलाई चाहिँ भत्ता सुविधा दिएको हुन्छन्, अर्को पार्टहरू हुन्छन् होइन, उहाँका चाहिँ परिवारको चाहिँ शिक्षा होला, भरण पोषण के होला। तर सबभन्दा ठुलो कुरो तपाईँले हामी पनि अब पञ्चायत विरोधमा लायौँ, जेल पनि पऱ्यौँ, हामी पनि दुःख दुःख गऱ्यौँ। तर के छ भन्दाखेरि राज्यको जुन एउटा अडान थियो, राज्यको स्टेटमा 46 सालपछि कमजोरै भएको हेर्नुहोस्। यति एनजिओ आइएनजिओहरू स्वाट्ट छिरे भित्रिए, तिनीहरूले चाहिँ सबै आफ्नो पकड जमा।
भित्रिए, त्यतिखेर राजाले त्यो राम्रै होला भनेर भित्राएको होला, त्यसपछि चाहिँ भित्रिँदाखेरि चाहिँ फेरि राम्रो सँगसँगै अरू पनि कुराहरू आयो कि।
होइन, त्यतिखेर अवस्था के छ भन्दाखेरि धेरै एनजिओ आइएनजिओहरू कन्ट्रोलमा थिए। केही केही के के भए जस्तै अब तपाईँले इन्सेकहरू सुन्नु होला, नाम सुन्नु होला, केही एनजिओहरू आइएनजिओहरू जस्तै तपाईँले इसी मोडले पनि राम्रै एउटा युनियनको राम्रै काम गर्ने थियो।
नाम
यति छरपष्ट रूपमा चाहिँ एनजिओ आइएनजिओहरू आयो कि त्यसले गर्दाखेरि त्यो कन्ट्रोल गर्ने मेकानिजमै छैन। तपाईँ जिल्लामा काम गर्ने एनजिओ रेकर्डै जिल्ला विकासमा हुँदैन, त्यसले के काम गर्छ, त्यो प्यारल सरकार भएको छ। त्यसले गर्दाखेरि तिनले खर्च गरेको चाहिँ सहयोग नेपालको सहयोगमा काउन्ट हुने, यति लगानी गर्यो भने काउन्ट हुने, तर प्रतिफल चाहिँ के हुने नहुने। त्यसको उच्चतम त देखियो त मुनकै कुरा आइहाल्यो नि, अहिले एसिया पेसिफिकमै आइसक्यो।
एसिया पेसिफिक
त्यसले गर्दा के छ भन्दाखेरि राज्यले थिङ्क गर्नुपर्छ, पार्टीले थिङ्क गर्नुपर्छ। आज ओलीको सरकार होला, भोलि कसैको सरकार होला, जो होस् होइन, एनजिओ आइएनजिओलाई चाहिँ सरकारको अन्डरमा राख्नै पर्छ। यो पहिलो शर्त यो। अर्को शर्त विश्वविद्यालयहरूसँग चाहिँ सरकारको सहकार्य गर्नुपर्छ, स्कुल टिचरहरूसँग। कस्तो पोलिसी जस्तो तपाईँले
एनजिओ आइएनजिओले विश्वविद्यालयको शिक्षा प्रणालीले चाहिँ टच गरेको छ कि छैन?
गरेको छ भने जस्तो सिम्पल तपाईँले ठाउँ ठाउँ सुन्नु होला, व्यवस्थापन समितिमा चुनाव गर्ने भनेर चाहिँ एकपल्ट 12मा चाहिँ गोली हाल्नु भयो, सुन्नुहोस् तपाईँले, व्यवस्थापन समितिको चुनाव भयो हेर्नुहोस्।
मजाले
व्यवस्थापन समिति पहिला पनि हुन्थ्यो, पहिला जिल्ला शिक्षा अफिसले चाहिँ अलिकति त्यहाँको टिचरको सिफारिसमा अलिक सिनियरबाट छान्थ्यो, चुनाव गर्ने हो भने मान्छे गोली सुली चल्यो त्यसमा। त्यो कस्तो छ भन्दाखेरि अब शिक्षाकोमा पाठ्यक्रम निर्धारण गर्नदेखि लिएर त्यहाँ वर्ल्ड ब्याङ्कको इन्भल्भमेन्ट हुन्छ, युजिसीमा वर्ल्ड ब्याङ्कको इन्भल्भमेन्ट हुन्छ होइन, कस्तो पाठ्यक्रम राख्ने के गर्ने भन्ने बारेमा चाहिँ त्यहीँबाट सुरुवात हुन्छ।
होइन। त्यसले गर्दाखेरि पोलिसीहरू इन्फ्लुएन्सहरू, जब शिक्षा मन्त्रालयको कुराहरू गर्नुहोस् होइन, तपाईँले एउटा विश्वविद्यालयको प्रोफेसरले खोज्यो भने चाहिँ शिक्षाका मान्छेलाई भेट्न गाह्रो हुन्छ, तर एनजिओ आइएनजिओले पुरै सेट गरेर टाइम राखेको हुन्छ। यस्तो घेराबन्दीमा हुनुहुन्छ यो मन्त्रीहरू, सबै मन्त्रीहरू के छ भन्दाखेरि सबै एनजिओ आइएनजिओ घेराबन्दी हुनुहुन्छ। त्यो नै नेपालको लागि दुर्भाग्य चाहिँ हो अहिले।
अन्त्यमा एउटा कुरा भनिदिन्छु, पछिल्लो समय डाक्टर केसीको यो अनसन छ नि, यो अनसन चाहिँ कतिपय मान्छेहरू चाहिँ यो डाक्टर केसीको धेरै भयो अनसन, यो उहाँ हामीले पनि समेटेरै ल्याएको छौँ उहाँका भनाइहरू भनेर सरकार पनि भनिरहेको अवस्था छ भने नेपाली कङ्ग्रेस जस्ता दलहरूले चाहिँ फेरि होइन यो समेटिएको छैन भन्ने कुराहरू विधान जुन विधेयकै पास भइसकेको अवस्था छ, यसलाई चाहिँ यसलाई अन्त्यमा छोटकरीमा भनिदिनुहोस् त।
डाक्टर केसी यो सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँको त्यागलाई चाहिँ हामीले एउटा सम्मानै गर्नुपर्छ। पछिल्लो घटनामा के छ भन्दाखेरि एउटा घटना राज्यको चाहिँ उथलपुथल गर्ने घटनाहरूमा होइन, उहाँलाई पनि अब स्वस्फूर्त हो कि कहिले जुम्ला पुग्नुहुन्छ, कहिले इलाम पुग्नु भएको छ, पुग्नु छ। र मलाई के लाग्छ भनेर भन्दाखेरि अहिलेको शिक्षा र स्वास्थ्यको सवालमा अन्त टाढा जानै पर्दैन, श्रीलङ्का हेर्दा पनि हुन्छ होइन, सबै फ्री छ। और यदि अब हाम्रो होइन त्यो शिक्षा त्यो कम्तीमा पनि 11-12सम्मको शिक्षा र स्वास्थ्य फ्री हुनुपर्छ भन्ने एसुरेन्स गऱ्यो भने त्यो हट्थ्यो होला।
नेपालकै संविधानमा त शिक्षा स्वास्थ्य सबै कुराहरू त राज्यकै दायित्वभित्र लेखिएको छ नि।
सरकारको भनाइ र गराइमा फरक छ। यी सरकारी स्कुलमा मेरो छिमेकीको एउटा स्कुल छ, 10 कक्षासम्म स्कुल, त्यहाँ पैसा उठाइरहेको छ क्या, मैले के भन्नु त्यसमा होइन। अब हेडमास्टर कुरा गऱ्यो भने स्कुलै चल्दैन भन्छ। त्यसले गर्दा के छ भन्दाखेरि राज्यको पोलिसी र व्यवहारमा तालमेल छैन। त्यो पोलिसी र चाहिँ तालमेल नहुनुको परिणति डाक्टर केसी हो होइन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि हुनसक्छ नि कति प्राइभेट कलेजहरूको इन्फ्लुएन्स सरकारलाई पनि होला, डाक्टर केसीलाई पनि होला होइन। त्यसमा चाहिँ अब यहाँ बढीभन्दा बढी डक्टरहरू उत्पादन गऱ्यो भने विदेश लान पाइन्छ भन्ने विदेशी पनि चलखेलहरू होला। त्यसले गर्दा के छ भन्दाखेरि राज्यको स्पष्ट पोलिसीको अभावमा होइन डाक्टर केसीको चाहिँ अनसन हो होइन। डाक्टर केसीसँग भएका चाहिँ सहकारीहरू जति मन लाग्छ अब त्यो जुन पास गरे समितिले विधेयक पास गर्दाखेरि उहाँसँग एउटा सामान्य छलफल गरेको भएदेखि त्यो एउटा अन्डरस्ट्यान्डिङ पनि हुन्थ्यो होला होइन। अब हुनसक्छ अब यो सांसद छलफललाई किन केसी ल्याउने पनि भएको हुनसक्छ। त्यसले गर्दा के छ भन्दाखेरि जोसँग चाहिँ एउटा सम्झौता भएको थियो त्यो पास गर्नुभन्दा अगाडि चाहिँ छलफल गरेको भएदेखि अलिक यो अनसनको स्थिति आउनु थिएन कि जस्तो मलाई लाग्छ।
आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर लक्ष्मणसिंह कुँवर। उहाँसँग हामी समग्र रूपमा नेपाल र अथवा भारतसँगको यो सीमा बसाइको कुराहरू, त्यसले पारेका प्रभाव र नेपालको तत्कालीन घटनाहरू र शैक्षिक अवस्था के छ भन्ने विषयमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ। रेडियो अनमोल 90 मेगाहर्जले विशेष साप्ताहिक प्रस्तुति चलाइरहेको छ युवा विशेष। उहाँले जुन समय उपलब्ध गराइदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद। सरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद मेरो तर्फबाट। हस्।